एमसिसी प्रोजेक्ट अन्तर्गत चाहिँ जे चाहिँ सरकारले 2 वर्ष अगाडि, करिब 2.25 वर्ष अगाडि जो एग्रिमेन्ट गरेको छ, त्यो एग्रिमेन्टमा पनि कतिपय प्रावधानहरू त्यति चाहिँ समानतामा देखिँदैन, चाहिँ अलि असमान खालका पनि देखिन्छन्। त्यसकारण ती असमान रूपमा रहेका प्रावधानहरूलाई पनि वार्ता गरेर चाहिँ एउटा समान प्रकारको चाहिँ प्रावधानहरू बनाएर संशोधन गरेर परिमार्जन गरेर चाहिँ र यसलाई चाहिँ अनुमोदनको प्रक्रियामा अगाडि बढाउने भन्ने कुरामा चाहिँ स्थायी समिति एउटै मतमा पुगेको अवस्था हो। खालि निर्णय गर्ने प्रक्रियामा सचिवालयबाट त्यो निर्णय गरौँला भनेर चाहिँ अध्यक्ष पौडेलले भन्नुभएको छ। किन त भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्यको कारणले गर्दाखेरि स्थायी समितिको बैठकमा उपस्थित हुन सक्ने अवस्थामा हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि सचिवालयको बैठकमा उहाँ उपस्थित हुने गरिरहनु भएको छ र सचिवालयको बैठकमा उहाँकै सहभागितामा, उहाँकै उपस्थितिमा नै उहाँसँगै कुराकानी गरेर हामी यो प्रकारको चाहिँ निर्णय गर्छौँ भन्ने कुरा भएपछि चाहिँ यो सर्वसहमतिले निर्णय भएको विषय भए हुनाले चाहिँ अहिले अब स्थायी समितिभित्र चाहिँ यसलाई तन्काएर विवादको रूपमा व्याख्या गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने लाग्छ। अब सभामुखको चयनको कुरा पनि गर्नुभयो। मैले त भनी गरिरहेको छु, यो चाहिँ नेपालको संविधानले परिकल्पना गरेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा महत्त्वपूर्ण अङ्गहरू हुन्। तिनवटा महत्त्वपूर्ण अङ्गहरूमा सभामुख भनेको चाहिँ व्यवस्थापिका अङ्गको प्रमुख हो चाहिँ, र तिनटै अङ्गहरू रिक्तताको परिकल्पना गरेको छैन चाहिँ, होइन, रिक्तताको परिकल्पना गरेको छैन र चाहिँ त्यो रिक्तताको अवस्थामा त्यसलाई सिस्टम रन गर्ने कुरामै चाहिँ तपाईँको असर पर्न जान्छ। त्यस कारणले गर्दाखेरि सभामुखज्यूले विगत कालमा सभामुखज्यूले एउटा परिस्थितिमा राजीनामा दिइसकेको अवस्थामा, रिक्त रहेको अवस्थामा छिटोभन्दा छिटो त्यसलाई निर्वाचन गरेर अथवा सदन बसेर छिटोभन्दा छिटो चयन गर्नुपर्ने आवश्यकता हो। तर लामै समय बितेको छ, त्यो चयन हुन सकिरहेको छैन चाहिँ। र अब तैपनि अब जे जस्तो भए पनि ढिलो भइसक्यो, ढिलै भएको भए पनि अब छिटो गर्नुपर्छ भनेर हामी सल्लाह परामर्शहरू सुझावहरू दिइरहेका छौँ।